हेलो, गुड मर्निङ, के अरे गुड इभिनिङ है सबैलाई। ल है, सुनिरहेको छ? आवाज गएको छ र? हेलो, सुन है, सुन। ए मैले होइन के अरे हिजोसम्म पढाएको कुरा के थियो त? माइटोसिस र मियोसिसको डिफरेन्स थियो होइन र? अब आज हामी पढ्छौँ होइन के अरे हामीले सुरु गरेको जेनेटिक च्याप्टर हो होइन। अब आज हामी सुरु गर्छौँ होइन त्यही च्याप्टरको एउटा टपिक होइन, डिएनए र आरएनए है, बुझ्यौ नि? त्यसलाई भन्छ न्युक्लिक एसिड है। आज अलिक सन्चो छैन, त्यही भएर अलिक बिस्तारै बोलाउने। लेख त सबैले न्युक्लिक एसिड है, हेडिङ बनाऊ सबैले न्युक्लिक एसिड। ल भन त, न्युक्लिक एसिड कतिवटा हुन्छ भन कसैले भन एकजना। न्युक्लिक एसिड कतिवटा हुन्छ त? दुईटा हुन्छ। त्यो के के हो? डिएनए र आरएनए। न्युक्लिक एसिड भनेको के त? न्युक्लिक एसिड भनेको सेलहरूको न्युक्लियसमा पाउने जुन जेनेटिक मटेरियल हुन्छ त्यसलाई भन्छ न्युक्लिक एसिड है। सो हाम्रो सेलमा यो विशेष गरेर के त मल्टी सेलुलरको न्युक्लियसमा यो डिएनए पाउँछ भने यो कहाँ पाउँछ त? युनिसेलुलरको, बुझ्यो नि, सेलुलरको सेलमा पाउँछ आरएनए। के को रूपमा त? जेनेटिक मटेरियलको रूपमा है। कुरा बुझ। ल है, लेख्दै जाऊ है सबैले, नोट बनाऊ है। ल हेर, न्युक्लिक एसिड भनेको फाउन्ड इन न्युक्लियस, यति कुरा याद गर होइन। अनि त्यो न्युक्लियसमा दुइटै चाहिँ एउटा न्युक्लियसमा दुइटै पाउँदैन है, कि त डिएनए पाउँछ कि त आरएनए। त डिएनए भनेको कसको न्युक्लियसमा पाउँछ? विशेष गरेर मल्टिसेलुलर एनिमल्सको होइन, जस्तोमा हामीहरूको है। आरएनए कसको न्युक्लियसमा पाउँछ त? युनिसेलुलर एनिमल्सको है। युनिसेलुलर भनेको जस्तोमा ब्याक्टेरिया भाइरसहरूको है। यहाँ लेखिहाल है, ब्याक्टेरिया एन्ड भाइरसको है। फङ्गसहरूको सेलमा पाउने भनेको के हो त? आरएनए हो है। के को रूपमा त? न्युक्लिक एसिडको रूपमा है। अर्को कुरा, अब हामी यही दुईटाको डिटेलमा पढ्छौँ। यो दुइटै चाहिँ होइन डिएनए र आरएनए कसरी बनेको हुन्छ अनि के के काम गर्छ त्यो कुरा हामी पढ्छौँ है आजको क्लासमा है। ल यहाँ सिम्पल लेख, धेरैजनाले पढेकै नै छ होइन, अनि जसले पढेको छैन, जसले पढेको छ उसले रिभाइज गर होइन, जसले पढेको छैन प्लिज नोट गर है। लेख त, both are made by केबाट बनेको हुन्छ? पोलिन्युक्लियोटाइड है। एउटा यो सबैले याद गर त, both are made by polynucleotide. लेख है, लेख, both are made by polynucleotide. अब यो पोलिन्युक्लियोटाइड के हो त्यो सबैले लेख। पोलिन्युक्लियोटाइड होइन तिनवटा कुरा मिलेर बनेको हुन्छ क्या। फर्स्टमा के बनेको हुन्छ भन त? नाइट्रोजन बेस, त्यसपछि के हुन्छ त? सुगर, त्यसपछि के हुन्छ त? फस्फेट। कुनमा त? यो दुइटैमा, आरएनए र डिएनए दुइटैमा हुन्छ यो है। ल हेरिहाल है सबैले। हेर त, न्युक्लिक एसिड भनेको जुन कहाँ पाउँछ त? न्युक्लियसमा फाउन्ड हुन्छ। न्युक्लिक एसिड कतिवटा हुन्छ त? दुईटा हुन्छ, डिएनए हुन्छ र आरएनए हुन्छ। डिएनए मल्टिसेलुलरमा पाउँछ भने आरएनए कसमा पाउँछ त? युनिसेलुलरमा पाउँछ। सेम त्यस्तै यो दुइटैको बनावट हेऱ्यो भने बोथ are made by के अरे? पोलिन्युक्लियोटाइड। पोलिन्युक्लियोटाइड के हो त? Polynucleotide is the combination of के अरे वा collection of nitrogen base, sugar and phosphate. कुरा बुझ्यो? ल अब स्पेसली केमा लेख होइन, सबैजनाले इन डिएनए लेख त, इन डिएनए। ल डिएनएमा होइन, अब हेर है सबैले, इन डिएनए, डिएनएमा नाइट्रोजन बेस, सुगर अनि फस्फेट जुन छ नि यो सबै फरक फरक हुन्छ क्या। सेम त्यस्तै आरएनएमा नि के हुन्छ त, फरक फरक हुन्छ है। ल पहिला त यहाँ एउटा अझै हेडिङ के लेखा, नाइट्रोजन बेस दुईटा हुन्छ क्या, एउटा के हुन्छ त प्युरिन हुन्छ भने अर्को हुन्छ पाइरिमाइडिन। लेख है, प्युरिन हुन्छ, नाइट्रोजन बेस कतिवटा हुन्छ त दुईटा, प्युरिन र पाइरिमाइडिन। प्युरिनमा कतिवटा नाइट्रोजन बेस पर्छ? दुईटा पर्छ, ए र टी पर्छ, एडिनाइन अनि थाइमिन है। सेम त्यस्तै पाइरिमाइडिनमा कतिवटा पर्छ त? तिनवटा पर्छ है, सियुटी, साइटोसिन, युरासिल र एएनजी पर्छ है, गुआनाइन। अनि सियुटी कहाँ पर्छ त? पाइरिमाइडिनमा पर्छ है। ए भनेको एडिनाइन, जी भनेको गुआनाइन, सी भनेको साइटोसिन, you भनेको युरासिल, टी भनेको थाइमिन है। यो के हो त? नाइट्रोजन बेस हो। यो पाँचवटै नाइट्रोजन बेस हो है। अब हेर, यो पाँचवटा नाइट्रोजन बेसमा हेर्ने भने दुईटा चाहिँ प्युरिन हो अनि दुईटा चाहिँ के हो त? पाइरिमाइडिन हो है। अब हेर, यो पाँचवटा मध्ये कुनै चारवटा डिएनएमा हुन्छ, कुनै चारवटा के हुन्छ त? आरएनएमा हुन्छ है। ल त इन डिएनए, डिएनएमा कुन नाइट्रोजन बेस हुन्छ भन त? इन डिएनए नाइट्रोजन बेस कुन कुन हुन्छ? याद गर, डिएनएमा हुने नाइट्रोजन बेस के के हो त? यहाँ हेर, प्युरिनबाट त यो दुइटै हुन्छ, ए जी, त्यसपछि पाइरिनमा त दुईटा हुन्छ, त सी र टी हुन्छ, सी एन्ड टी है। देखो है, in DNA there are four types of के अरे नाइट्रोजन बेस। के के हुन्छ त भन त? ए, जी, सी एन्ड टी है। ल यही कुरा लेखिहाल त, के अरे इन डिएनए होइन, A is double bonded with T and C is triple bonded with G। कुरा बुझ है। ए चाहिँ कोसँग मिलेर बसेको हुन्छ? यो चारवटा नाइट्रोजन बेस त डिएनएमा हुन्छ, तर ए चाहिँ कोसँग मिलेर बसेको हुन्छ त? टीसँग। अनि सी चाहिँ कोसँग मिलेर बसेको हुन्छ त? जीसँग। के यो कुरा सबैले स्टार बनाएर लेख्दा हुन्छ। ल यो बन्डलाई हामी के भन्छ? यो बन्डको नाम के हो? यो बन्डलाई भन्छ हाइड्रोजन बन्ड। ल भन त, डिएनएमा कुन नाइट्रोजन बेस हुन्छ अनि कसरी बसेको हुन्छ भन्न पाइन्छ? के भन्नु त? In DNA there are four types of nitrogen base present, the adenine, guanine, cytosine and thymine, in which A is double bonded with T and C is triple bonded with G। कुरा बुझ्यो? And this bond is called hydrogen bond है। यति भन्नु पर्यो। ल सेम त्यस्तै भन त, आरएनएमा कुन टाइपको नाइट्रोजन बेस होला भन त? इन आरएनए है, आरएनएमा हेर्ने हो भने नाइट्रोजन बेस कुन हुन्छ? इन आरएनए होइन, लेख त nitrogen base, nitrogen base in RNA nitrogen base. यहाँ नि कतिवटा नाइट्रोजन बेस हुन्छ त आरएनएमा? आरएनएमा नि कतिवटा नाइट्रोजन बेस हुन्छ त? चारवटै हुन्छ है। त्यो चारवटामा के के हुन्छ त? यो दुईटा त हुन्छ नै, यहाँ हेर है, यो दुईटा त हुन्छ नै हुन्छ, ए जी होइन। तर यहाँ के हुन्छ त? सियुटी छ नि, यहाँबाट दुईटा हुन्छ कुनै के। सो यो थाइमिनको सट्टामा के हुन्छ त? युरासिल हुन्छ, सी हुन्छ, एन्ड टी को सट्टामा के हुन्छ त? यु हुन्छ क्या। कुरा बुझ्यो? सेम त्यस्तै यहाँ नि A is double bonded with, अब यहाँ टी छैन भने के हुन्छ? यु, अनि C is triple bonded with G। कुरा बुझ्यो है? And this bond is called के अरे? हाइड्रोजन बन्ड है। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल त। के भन्ने? न्युक्लिक एसिड कतिवटा हुन्छ त? दुईटा हुन्छ, डिएनए र आरएनए होइन। यदि डिएनए को बारेमा मात्र लेख्न आइरहेछ भने के लेख्ने त? DNA is made by polynucleotide होइन, and polynucleotide is made by nitrogen base, sugar and phosphate। कुरा बुझ्यो?
In DNA there are two types of nitrogen base, purine and pyrimidine. कुरा बुझ्यो? इन प्युरिन डिएनए सँग हैन, प्युरिनबाट के आएको हुन्छ त? ए र जी आएको हुन्छ है। इन डिएनए पाइरिमाइडिनबाट के आएको हुन्छ त? सी एन्ड टी आएको हुन्छ। Hence there are four types of nitrogen base present in के अरे डिएनए, त्यस्तो भन्न पाइन्छ, एजी, सी र टी है। इन which के भन्नु पर्यो फेरि? A is double bonded with T and C is triple bonded with G and this bond is called hydrogen bond है। यहाँसम्म भन त कसैले केही कन्फ्युजन छ भने सोधिहाल त, छैन नि? अगाडि बढौँ, भन भन, ए सुन्नु त बोल, कसैले बोलेको छैन अहिलेसम्म।
हुन्छ सर।
ल अर्को लेख है। सेम त्यस्तै आरएनए को बारेमा लेख्नु पर्यो भने त आरएनए को बारेमा सेम त्यस्तै भन्नु पर्यो। RNA is made by polynucleotide हैन, अनि polynucleotide is made by nitrogen base, sugar and phosphate है। सेम त्यस्तै nitrogen base in RNA, nitrogen base are two types, purine and pyrimidine. Purine have A and G, pyrimidine and C and U. कुरा बुझ्यो? Hence there are four types of nitrogen base present in RNA. के के त? AG, C र U है। ल इन which के भन्नु पर्यो? A is double bonded with U र C triple bonded with G, त्यस्तो भन्नु पर्यो। This bond is called hydrogen bond. कुरा बुझ्यो? ल अब हेर यो दुईटामा हैन, इन डिएनए र अब यो आरएनए मा सुगर नै पाउँछ क्या। त्यो सुगरको नाम के हो ल भन त कसैले? इन डिएनए तिमीहरू यहीँ लेख, इन डिएनए मा हैन सुगर कुन सुगर पाउँछ है? डिएनए मा कुन टाइपको सुगर हो त यहाँ लेख, डिओक्सी राइबो सुगर है, लेखिहाल है, डिओक्सी, यहाँ र डिओक्सी राइबो सुगर है, बुझ है। कुन टाइपको सुगर पाउँछ त डिएनए मा? Deoxy ribo sugar. Same त्यस्तै आरएनए मा कुन टाइपको सुगर पाउँछ त? आरएनए मा सुगर भनेको राइबो सुगर पाउँछ मात्र, राइबोज भनौँ वा राइबो सुगर भने पनि हुन्छ है, राइबो सुगर, यति हो। ल यो दुईटैको बारेमा लेख्न आयो भने यतिसम्म सबैले लेख्न जान्नुपर्छ। अब केही फिगर छ अनि आरएनए को टाइप छ, त्यो पढ्यो भने यो च्याप्टर सिद्धिन्छ है। ल यहाँसम्म कसैले केही कन्फ्युजन छ भने भन है। In DNA which type of sugar present? In DNA which type of sugar present? Sugar कुन हो त? डिअक्सी राइबो सुगर है। In RNA which type of sugar present? त राइबोज सुगर प्रेजेन्ट है। अनि यो जुन फस्फेट छ नि दुईटैमै फस्फेटै हुन्छ, यसमा कुनै फरक छैन है। ल यहाँसम्म मजाले हामीले लेख्न सक्छौँ डिएनए को बारेमा र आरएनए को बारेमा है। ल अब डिएनए को स्पेसली हामी एउटा फिगर पढ्छौँ, बुझ्यो बुझेन? अनि आरएनए को टाइप पढ्छौँ। आरएनए को फिगर आउँदैन है, डिएनए को फिगर आयो भने आउँछ है। ल यो म मेट्छु है, मेट्दा हुन्छ? मेट्दै मेटे। ल
ब्लर आइरह।
हजुर
ब्लर आइरह, त्यो बोर्डको राम्ररी देखेको चाहिँ छैन।
ब्लर आइरह हो?
हजुर।
ठिक छ है, एकचोटि यतातिर हेरौँ न, हुन्छ। ल अहिले देखिहाल।
सर अनि यसको नोट चाहिँ सर हजुरले सर जिमेलमा पठाइदिनुहुन्छ?
कि हजुर अब भन त।
सर यसको सर नोट के सर नोट?
नोट यस्तो हो क्या, नोट जुन छ नि तिमीहरूले अब भिडियो नि पाउँछ होइन र, त्यो भिडियोबाट आफूले नि नोट हेर्न सकिन्छ क्या है। त्यो भिडियोमा त सबै नोट हुन्छ नि त, आफैले मजाले फेरि अब आफूले बनाउन नि सकिन्छ, इजिली बनाऊ है।
हस् सर हस्।
कुन भिडियो सर?
अहिले हामी प्रोसेसमा छौँ क्या, त्यो भिडियो अहिले स्टुडेन्टहरू जोइन भएको छ नि, त्यो स्टुडेन्टहरू अब सबै जोइन भयो भने भिडियो हामी यो जति पढाइरहेको छौँ सबै रेकर्ड भइरहेछ क्या। यो रेकर्डेड भिडियोलाई अब के गर्ने, एडिटिङ गरेर पठाउने सबैको जिमेलमा। ल लेख त स्ट्रक्चर अफ डिएनए, लेख त स्ट्रक्चर अफ डिएनए।
ल भन, डिएनए को स्ट्रक्चर बनाउँदाखेरि हामीले के गर्नु पर्यो त? दुईटा, सुन है, दुईटा के लिनु पर्यो त? पेन्सिल लिनुपर्छ हैन। अनि त्यो दुईटा पेन्सिलले के गर्नुपर्छ त? इजिली कोर्नुपर्छ है। ल सबैले दुईटा पेन ल्याऊ हैन, पेन छ भने पेन ल्याऊ, पेन्सिल छ भने पेन्सिल ल्याऊ। अनि के गर, दुईटा पेन्सिललाई एक ठाउँमा यस्तो राख अनि मजाले यस्तो घुमाऊ क्या, कुरा बुझ्यो बुझेन? यस्तो है। अनि हेर, एक राउन्ड मात्र घुमाउने, धेरै राउन्ड घुमाउनु जरुरी छैन, वान राउन्ड मात्र बनाऊ सबैले है। ल ल कसैले भन त, पढेको व्यक्तिले कुनै एकजनाले भन है, यो कविन्द्र छ र, ल कविन्द्र भाइ एउटा भन त, यो डिएनए को स्ट्रक्चर कसले दिएछ भन भन।
ए क्रिकेट सम्बन्धी मान्छेले।
के रे? Watson, Very good.
Crick and Watson.
ल हो हो, वाटसन एन्ड क्रिक है, वा क्रिक एन्ड वाटसन भन वा वाटसन एन्ड क्रिक है।
Crick and Watson.
यो डिएनए को फिगर दिया छ है, यसको लागि यसलाई नोबेल प्राइज नै पाएको छ है। धेरै ठुलो कुरा हो नि त हैन, डिएनए को फिगर दियो रे। डिएनए को काम कम ठुलो काम हो र आमा बुवाको गुण कसरी सार्छ, कसले सार्छ, त्यसको पुरै फिगरै दियो, सार्ने व्यक्तिको फिगर दियो है। ल सबैले लेख, यो वान कम्प्लिट राउन्ड हो, यसलाई के भन्छ भन त? वान कम्प्लिट राउन्ड है, एउटा कम्प्लिट राउन्ड हो। जुन वान कम्प्लिट राउन्डको लेन्थ कति हुन्छ त? 34 ए को पावर 0 है, यति याद गर ल। 34 एन्स्ट्रोन भन्छ हैन, ए को पावर 0 याद गर है। यो भनेको सेन्टिमिटर मिलिमिटर जस्तै हो, मिटरको युनिट हो, त्यति याद गर है। 1 एन्स्ट्रोन is equal to 10 power minus 10 meter हुन्छ है, त्यो लेख्दा हुन्छ। 1 ए को पावर 0 is equal to 10 को पावर माइनस 10 मिटर हुन्छ है। ल धेरै सानो युनिट हो क्या मिटर है। ल 1 त्यो भयो। ल अब भन त कसैले वान कम्प्लिट राउन्डमा कतिवटा नाइट्रोजन बेस हुन्छ त? 10वटा हुन्छ। कतिवटा हुन्छ? 10वटा। अब तिमीले माथि 6वटा नाइट्रोजन बेस बनायो भने तल कतिवटा बनाउनु पर्छ त? 4वटा। माथि 5वटा छ भने तल त कतिवटा नाइट्रोजन बेस बनाउनु पर्यो त? 5वटा है। कुरा बुझ्यो बुझेन? त 1 2 3 4वटा माथि बनायो भने 6वटा अब तल बनाउनु पर्छ। 1 2 3 4 5 अनि के अरे यता 6 है। यो 6वटा नाइट्रोजन बेस हुनु पर्यो, बुझ्यो है। ल सबैले भन त, यहाँ ए छ भने ए को रिलेसन कोसँग हुन्छ डिएनए मा? ए को रिलेसन कोसँग हुन्छ त? टीसँग हैन र? सो टीसँग हुन्छ अनि बिचमा डबल बन्ड हुन्छ, एउटा भयो। सी छ भने यहाँ ट्रिपल बन्ड जी हुन्छ, सी को रिलेसन जीसँग हो। हामी डिएनए मा भर्खरै पढिसकेका छौँ है। डिएनए मा नाइट्रोजन बेस 4वटा हुन्छ, एटिसिजी हैन र? ए चाहिँ टीसँग बस्छ, सी चाहिँ जीसँग बस्छ जहिले। अब यसलाई अल्टरनेट गरेर मजाले लेख है। जस्तोमा यहाँ मैले टी लेखेँ भने यहाँ तिमीले ए नि लेख्न सक्छ, यहाँ जी लेखेँ भने यहाँ के नि लेख्न, सी नि मजाले लेख्न सकिन्छ है। ल अर्को अब फेरि यहाँ ए छ भने यहाँ टी लेख, सी छ भने यहाँ जी लेख है। मैले यहाँ अब टी लेखेँ भने जे होस् टी र ए एक ठाउँमा हुनु पर्यो है। अनि जी छ भने यहाँ ट्रिपल बन्ड मैले गरेँ सी, अनि यता लेखेँ, ए छ भने डबल बन्ड लेखेँ, अनि यहाँ टी लेखेँ हैन, अनि यहाँ बन्ड लेखेँ। ल यति लेख्नु पर्यो सबैले एउटा कम्प्लिट राउन्डमा। अब तलसम्म बनाएछ भने सबैमा लेख्नु पर्यो, झाउ लाग्छ, त्यही भएर एउटै राउन्ड बनाउने है। अनि एउटामा टोटल कतिवटा नाइट्रोजन बेस लेख्नु पर्यो त? 10वटा। ल सबैले भन त, यो वान सक्सेसिभ जस्तोमा एउटा नाइट्रोजन बेसको र अर्को नाइट्रोजन बेसको बिचको डिस्टेन्स कति हुन्छ त? 3.4 ए को पावर 0 है। ल हेर न, 34 एन्स्ट्रोनमा टोटल कतिवटा नाइट्रोजन बेस? 10वटा हैन र? त्यो एउटाको डिस्टेन्स कति हो त? 3ले यसमा डिभाइड गर न, कति आउँछ त? 3.4 एन्स्ट्रोन है। ल यसको जुन यो माउथ छ नि, यो माउथको चाहिँ यो माउथको ओपनिङ कति एन्स्ट्रोनको हुन्छ त? 20 एन्स्ट्रोनको हुन्छ है।
यो तलतिरको नि माउथ र माथितिरको नि माउथको लेन्थ हेऱ्यो भने ओपनिङ लेन्थ, ओपनिङ कति हुन्छ त? 20 एस्ट्रोन हुन्छ है। कुरा बुझ्यो? यहाँसम्म बुझ्यो सबैले? ल अब यो फिगरको बारेमा सुन, यो फिगरको बारेमा लेख्नु पर्यो भने के लेख्ने ल भन त? This figure is given by Crick and Watson भन होइन र वाटसन और क्रिक भन, इन which के अरे the one complete round is length होइन, length of one complete round is 34 angstrom होइन, and in one complete round there are 10 nitrogen base, कुरा बुझ्यो? And between two successive complete के अरे बिट्विन टु सक्सेसिभ होइन, distance of two successive nitrogen base is 3.4 angstrom and the open mouth जुन छ नि होइन, mouth opening length is 20 angstrom। यति मजाले लेखियो पुग्छ है। ल अब एउटा कुरा भन सबैले, यसको फङ्सन भन ल, डिएनए को फङ्सन के हो? डिएनए को फङ्सन के हो ल भन। फर्स्ट काम भन त, डिएनए को फर्स्ट काम के हो? के गर्छ डिएनए ले? डिएनए को फर्स्ट काम भनेको जेनेटिक मटेरियल हो, यसले ट्रान्सफर गर्छ, ट्रान्सफर अफ जेनेटिक क्यारेक्टर है। अर्थात् यसले एउटा ट्रान्सफर गर्ने काम गर्छ, के को त? जेनेटिक ट्रान्सफर भनेको आमा बुवाको गुण त्यसको छोराछोरीमा सार्ने काम गर्छ है। ल डिएनए ले के गर्छ त? डिएनए ले डिएनए बनाउन सक्छ क्या त। डिएनए फर्म्स डिएनए, अर्थात् डिएनएबाट डिएनए नै बन्छ। ल भन त कसैले यो प्रोसेसको नाम के हो? एउटा के थियो अरे उसको नाम, एउटा कविन्द्र भाइ, एउटा अर्को कुन छ रे यार? ल भन कसैले भनिहाल त, डिएनएबाट डिएनए बन्छ त्यसलाई के भन्छ?
DNA replication.
हो, भेरी गुड। के भन्ने यसलाई? डिएनए रेप्लिकेसन लेखिहाल है, रेप्लिकेसन हो क्या, रेप्लिकेसन, डिएनए रेप्लिकेसन लेख है सबैले, डिएनए रेप्लिकेसन हो, आरइपिएलआइसिएटिआइओएन रेप्लिकेसन। यो आउँछ है एमसिक्यूमा त, जसरी भए नि तिनवटा छ होइन, तिनवटाबाट एउटा जसरी भए नि आउँछ। डिएनए रेप्लिकेसन के हो त? डिएनएबाट डिएनए बन्ने, डिएनएबाट आरएनए बन्ने, यस्तो कुराहरू बनेर। ल डिएनएले के नि बनाउँछ त? सुन है, डिएनएले आरएनए नि बनाउँछ, लेखिहाल त। डिएनएले के नि बनाउँछ भन त? डिएनएले DNA forms RNA. ल यो डिएनएबाट आरएनए बन्छ, त्यो प्रोसेसको नाम के हो?
DNA
हो, ट्रान्सक्रिप्सन। लेख है सबैले, ट्रान्सक्रिप्सन, डिएनए ट्रान्सक्रिप्सन भन्न सकिन्छ त्यसलाई है। लेख है, लेख। ल यति हो डिएनए को काम है, ट्रान्सफर अफ जेनेटिक मटेरियल, डिएनएबाट डिएनए बनाइदिने अनि डिएनएबाट के बनाइदिने त? आरएनए बनाइदिने है। यति भन्न पाइयो कसको काम त? डिएनए को। अझै अब तिमीहरू बुक नै पढ्ने प्रयास गर है सबैले। ल लेख त टाइप अफ आरएनए लेख, सबैले लेख त टाइप अफ आरएनए। अब आरएनए को स्ट्रक्चर होइन, सुन है, आरएनए को स्ट्रक्चर त्यस्तो बनाउन मिल्दैन। आरएनए को सिम्पल यस्तो स्ट्रक्चर हुन्छ, एउटा मात्र यो ह्यान्डलाई हटाइदियो होइन, यो ह्यान्ड हटायो भने के हुन्छ त? यस्तो बन्छ। यो जुन छ नि होइन, यस्तो जुन छ नि होइन, यो भनेको के को फिगर भयो त? आरएनए को फिगर भयो क्या। कुरा बुझ्यो त? यो डिफरेन्स लेख्नु पर्यो भने लेख्न सकिन्छ। डिएनए कति, डिएनएमा कतिवटा स्ट्र्यान्ड छ भन त, कतिवटा ह्यान्ड छ भनेको त्यो छ के घुमाउरो होइन, त्यसलाई स्ट्र्यान्ड भन्छ। के भन्छ त? स्ट्र्यान्ड। त डिएनएमा डबल स्ट्र्यान्ड हुन्छ है, दुईटा स्ट्र्यान्ड हुन्छ। तर आरएनएमा कतिवटा स्ट्र्यान्ड हुन्छ भन त? आरएनएमा सिङ्गल स्ट्र्यान्ड हुन्छ है। यो डिफरेन्स हामीले लेख्छौँ है। हामीले अब तिमीहरूले आफै लेख्न न, डिएनएमा आरएनएमा डिफरेन्स। ल भन त, तिनवटा चारवटा पोइन्ट भन त। ल भन, डिएनए र आरएनए को फर्स्ट भन्ने भयो भने डिएनए र आरएनए को डिफरेन्स लेख्नु पर्यो भने सबैभन्दा पहिला हामी के गर्छौँ त यो यसको नाइट्रोजन बेसको बारेमा लेख्छौँ। नाइट्रोजन बेस कसमा के छ कसमा के छ, ल भन। डिएनएमा नाइट्रोजन बेस के हुन्छ त? एस एटिसी र जी हुन्छ हैन र। सेम त्यस्तै आरएनएमा के हुन्छ त? टी को ठाउँमा युरासिल आएको हुन्छ। कुरा बुझ्यो? त्यसपछि नाइट्रोजन बेस भएपछि त्यसको सुगरको आधारमा लेख। ल डिएनएमा कुन सुगर पाउँछ त? डिअक्सी राइबोज सुगर हैन। आरएनएमा कुन सुगर पाउँछ त? राइबोज सुगर। कुरा बुझ्यो? ल त्यसपछि अब यही यो के अरे यो के को काम गर्छ त? जेनेटिक क्यारेक्टर सार्ने काम गर्छ। कसमा त? मल्टिसेलुलरमा हैन। अनि त्यो आरएनएले के गर्छ त? त्यो नै जेनेटिक मटेरियल हो तर युनिसेलुलरमा गर्छ है, ब्याक्टेरिया र भाइरसमा है। ल अब अर्को कुरा डिएनएले के बनाउन सक्छ? आरएनए बनाउन सक्छ, तर आरएनएले डिएनए बनाउन सक्दैन। आरएनएले के बनाउँछ त? प्रोटिन बनाउँछ। आरएनएले के बनाउँछ त? प्रोटिन। हेर डिएनएले आरएनए बनाउँछ अनि आरएनएले के बनाउँछ? प्रोटिन बनाउँछ। त्यसलाई ट्रान्सलेसन भन्छ। त्यो हामी आरएनए को फङ्सनमा लेख्छौँ है। ल अनि यो डिएनए कुन स्ट्यान्ड हो भन त? डिएनए डबल स्ट्यान्ड हो हैन र। अनि आरएनए कुन स्ट्यान्ड भयो त? सिङ्गल स्ट्यान्ड भयो क्या। यस्तो डिफरेन्सहरू लेख्न जान्नुपर्छ है। ल अब टाइप लेख, डिएनए कति टाइपको हुन्छ, सरी आरएनए कति टाइपको हुन्छ भनेर है। फिगर आरएनए को त इजी हो, त्यति गर्न सकिन्छ, जसले नि गर्छ है। ल लेख त type of RNA, type of RNA लेख है, टाइप अफ आरएनए। आरएनए कति टाइपको हुन्छ? तिनवटा हुन्छ है। आरएनए को कतिवटा टाइप छ त? तिनवटा छ है। आरएनए को तिनवटा टाइपमा के के आउँछ? फर्स्टमा लेख एमआरएनए, एम भनेको मेसेन्जर आरएनए, आरआरएनए है, अनि थ्रीमा लेख टिआरएनए। हेर एम भनेको मेसेन्जर आरएनए, are भनेको राइबोसोमल आरएनए अनि टी भनेको ट्रान्सफर आरएनए हो। यो तिनटै मिलेर एउटै काम गर्छ, हेल्प्स इन प्रोटिन सिन्थेसिस है। यसले तिनटै मिलेर एउटै काम के गर्छ त? प्रोटिन बनाउने काम गर्छ है। हो, त्यही भएर हाम्रो शरीरमा मल्टिसेलुलरमा, कुनमा त मल्टिसेलुलर भनेको हाम्रो शरीरमा आरएनए को काम के हो? जेनेटिक मटेरियलको काम गर्छ र हाम्रो शरीरमा गर्दैन। हाम्रो शरीरमा के हो काम गर्छ त? यो प्रोटिन बनाउने काम गर्छ क्या। कुरा बुझ्यो बुझेन है? प्रोटिन सिन्थेसिस गर्ने काम गर्छ। अलिकति हिन्स मात्र पाऊ होइन, प्रोटिनले कसरी बनाउँछ त्यति कुरा हो है। ल ख्याल गर, के हुन्छ नि, सपोज गर यो सेल हो होइन, सेलभित्र के हुन्छ त? न्युक्लियस हुन्छ होइन, न्युक्लियसभित्र हुन्छ होइन एमआरएनए। के हुन्छ भन त? एमआरएनए, मेसेन्जर आरएनए न्युक्लियसभित्र। अनि त यो सेलको न्युक्लियसको छेउमा हुन्छ एउटा सिस्टम हुन्छ होइन, त्यो सिस्टमको नाम छ राइबोजोम। के नाम छ भन त? यो सिस्टमको नाम के छ त? राइबोजोम है। हो, यो राइबोजोम भित्र हुन्छ आरआरएनए। के हुन्छ भन त? आरआरएनए। अनि बाहिर साइटोप्लाज्ममा हुन्छ टिआरएनए। लेखिहाल है, टिआरएनए। हेर है कुन कहाँ छ त्यति बुझ भइहाल्छ। ल भन, मेसेन्जर आरएनए कहाँ हुन्छ? मेसेन्जर आरएनए कहाँ हुन्छ? न्युक्लियसमा हुन्छ। आरआरएनए कहाँ हुन्छ? राइबोजोममा हुन्छ। टिआरएनए कहाँ हुन्छ त? साइटोप्लाज्ममा हुन्छ। यति कुरा सबैले बुझ है। ल हेर है सबैले। अब भन के हुन्छ नि कुरा, हाम्रो शरीरमा त हैन 21वटा जति हैन, 21वटा हैन। अब हेर, प्रोटिन बन्नको लागि एमिनो एसिड चाहिन्छ। प्रोटिनको सबैभन्दा स्मलेस्ट पार्टिकलले भन्छ एमिनो एसिड क्या है। होइन भने तिमी त्यति नबुझ, सिम्पल बुझ। प्रोटिन हाम्रो शरीरमा 21वटा जति छ हैन, त्यो 21वटा प्रोटिन बनाउनको लागि के गर्छ त यो एमआरएनएले मेसेज बोक्छ क्या। अब के हुन्छ त, हाम्रो शरीरमा एक्कासी त सबै प्रोटिनको कमी हुँदैन हैन, कुनै 21वटा मध्ये कुनै एउटाको कमी हुन्छ क्या।
कुरा बुझ्यो नि? सपोज गर कुनै प्रोटिनको कमी भयो, then त्यो मेसेज कहाँ जान्छ? सेलको ब्रेन भनेर कसलाई चिनिन्छ? सेलको ब्रेन भनेर कसलाई चिनिन्छ त? न्युक्लियसलाई। कुरा बुझ्यो? हो, त्यो न्युक्लियसलाई थाहा लाग्छ कि यो शरीरमा के को कमी भइरहेछ त? यो प्रोटिनको कमी भइरहेछ। बुझ्यो कुरा? हो, अब त्यो न्युक्लियसले के गर्छ त? मेसेन्जर आरएनएलाई मेसेज दिन्छ कि यो मेसेज लिएर तिमी जाऊ फ्याक्ट्रीमा। कुरा बुझ्यो बुझेन? अनि त्यो फ्याक्ट्रीमा भन कि यो टाइपको प्रोटिन बनाऊ। बुझ्यो कुरा? हो, अब के हुन्छ, यो एमआरएनएले मेसेज लिएर आउँछ कहाँ त? यो राइबोजोममा। This is the factory of protein synthesis. Protein synthesis याद गर, सेलमा हैन प्रोटिन सिन्थेसिसको लागि फ्याक्ट्री भनेर कुन कुन अर्गनलाई चिनिन्छ त? कुन अर्गानेल्सलाई चिनिन्छ त? राइबोजोमलाई। हो, अब के हुन्छ त? यो एमआरएनएले मेसेज ल्याउँछ। कुरा बुझ्यो? हो, यो शरीरमा यो टाइपको के भयो त? के अरे प्रोटिनको कमी भयो है। हो, अब जुन एमआरएनए जब राइबोजोममा आउँछ नि, अब त्यो यो आरआरएनएले के गर्छ? त्यो एमआरएनएलाई राइबोजोमसँग बाइन्ड गर्छ। देख त, यसले के गर्छ त? मेसेज हैन, मेसेज ल्याउँछ, क्यारी गर्छ, क्यारी टुवर्ड राइबोजोम। र राइबोजोमसँग मेसेज ल्याउने काम गर्छ। त्यसपछि आरआरएनएले के गर्छ त? आरआरएनएले के गर्छ? Bind mRNA to ribosome. हेर है, राइबोजोमसँग एमआरएनए जुन छ नि, त्यो एमआरएनएलाई के गर्ने त? यो आरआरएनएले त्यो भित्र हैन राखिदिन्छ के, एउटा ठाउँ दिन्छ कि तिमी यहाँ बसेर काम गर है। अनि ट्रान्सफरले के गर्छ? यहाँबाट कुन टाइपको, सुन, यसले मेसेज लग्यो कि यो टाइपको के गर त? प्रोटिन बनाऊ। तर अब हेर, र मटेरियल त चाहियो नि, यस्तो टाइपको र मटेरियल ल्याऊ होइन, तब म यो फ्याक्ट्रीले भन्छ कि म के अरे प्रोटिन बनाउँछु होइन र। हो, सो यो टिआरएनले के ट्रान्सफर गर्छ साइटोप्लाजमबाट त? र मटेरियल। त्यो र मटेरियल के हो त यसको लागि? एमिनो एसिड हो। यसले के ट्रान्सफर गर्छ? Transfer amino acid toward ribosome. कहाँबाट गर्छ भन त? कहाँबाट ट्रान्सफर गर्छ? From cytoplasm. हेर हेर है, सबैले हेर, यो तिनटैको काम बुझिहाल है, त्यति हो। एमआरएनए को काम के हो त? यसले सिम्पल के दिन्छ त? मेसेज दिन्छ कि शरीरमा के को कमी भयो भन त? प्रोटिनको कमी भयो। अनि त्यो के हुन्छ त? फ्याक्ट्रीसम्म त्यो मेसेज पुर्याइदिन्छ कि बनाऊ, जल्द छिटो गर, छिटो बनाऊ यो प्रोटिन है। ल, अब त्यो एमआरएनए को मेसेजलाई कहाँ राख्ने काम कसले गर्छ त? यो राइबोजोममा राख्ने काम कसले गर्छ त? यो आरआरएनएले गर्छ। कुरा बुझ्यो? ल, अब आरआरएनएले त्यो मेसेजलाई राख्यो फ्याक्ट्रीमा, तर फ्याक्ट्रीमा त के चाहिन्छ त्यो प्रोटिन बनाउनको लागि त? र मटेरियल है। त प्रोटिनको र मटेरियल के हो त भन त? एमिनो एसिड हो है। सो त्यो एमिनो एसिडलाई ट्रान्सफर गर्ने काम कहाँबाट त? साइटोप्लाज्ममा त्यो एमिनो एसिड धेरै छ, त्यो साइटोप्लाज्मबाट एमिनो एसिड कहाँ त? राइबोजोमसम्म ट्रान्सफर गर्ने काम कसले गर्छ त? टिआरएनएले गर्छ। कुरा बुझ्यो? अनि मजाले त्यहाँ के बन्न सुरु हुन्छ त? प्रोटिन बन्न सुरु हुन्छ है। ल, यति हो। अब भन त आरएनए को काम भन्नु पर्यो भने के भन्ने त? यही प्रोटिन सिन्थेसिसमा काम गर्छ है। अनि एउटा लेखिहाल, आरएनएबाट के बन्ने त? प्रोटिन। प्रोटिन बन्छ। त्यो प्रोसेसको नाम के हो भन त? ट्रान्सलेसन। ले है, ट्रान्सलेसन। तिनटा प्रोसेस है, डिएनए रिप्लिकेसन, डिएनएबाट डिएनए बन्ने, त्यसपछि सेकेन्डमा के थियो त? डिएनएबाट आरएनए बन्नलाई के हुन्छ त? डिएनए ट्रान्सक्रिप्सन हो त्यो। अनि आरएनएबाट प्रोटिन बन्छ, त्यसलाई के भन्छ त? ट्रान्सलेसन भन्छ है। ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल त, नत्र अब अर्को क्लास सुरु हुन्छ है।